मन्त्रीहरूले ताण्डव मचाएका छन् र यसको मुख्य नायक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। किनभने त्यो अडियोमा पनि बाबा भनेको छ, त्यो छानबिन गर्नुपर्छ। सबैलाई थाहा छ त राजकुमार गुप्ताका बा को हुन्, मान्य मन्त्रीका बा केपी बा हुन्, सबैलाई थाहा छ त।
यो पैसा बालाई पनि बुझाउनुपर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र।
बा को हो त त्यसो भन्नुहोस् न।
बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो।
यो नेपाल प्रहरी नेपाली आमाको सन्तानको लागि भएन, यो ओली सरकार र गृहमन्त्रीको प्राइभेट लिमिटेड भयो भन्ने कुरामा हामीले हेरिरहेका छौँ।
उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो चाहिँ यसरी भ्रष्टाचारीलाई संरक्षित गर्नुभयो भने उहाँको जति एउटा चाहिँ देशको प्रधानमन्त्री भनेर इज्जत बाँकी छ थोरै बहुत, त्यो पनि समाप्त भएर जान्छ।
हामीलाई र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ।
अहिलेको दुई तिहाई दम्मको सरकारलाई चेतावनीका साथ भन्न सक्छु, यो व्यवस्था र अवस्थालाई बदल्नेको लागि अब हामी नयाँ सेराबाट चाहिँ हामी अगाडि बढ्छौँ।
अख्तियार सुतेको सुतै भयो क्या, किनभने सानसाना काण्डहरू चाहिँ अख्तियारले पक्राउ गर्ने, जस्तो Giribandhu, Omni, wide body, Ncell, 4G, बालुवाटारको ललिता निवास, टेराम्याक्स जस्ता घटनाहरूमा चाहिँ उसले नेताहरूलाई बचाउने काम भयो। त्यसका कारणले गर्दा हामीले के भन्यौँ भने अख्तियार अनुसन्धान आयोग हामीले बनाएको के का लागि हो भनेपछि भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई, न्यूनीकरण गर्नलाई, अपराधीलाई जेल हाल्नलाई बनाएको हो। त्यो भएको हुनाले यसले कारवाही गरोस् भनेर आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा हामी आएका छौँ। हस्, धन्यवाद।
भनेको अख्तियारले सुन्छ त मान्यज्यू, अब तपाईँहरू आउनु भएको छ, अख्तियारकै बाहिर हुनुहुन्छ।
अब अख्तियारको हामी एउटा नेपालको एउटा तपाईँको राष्ट्रिय दल हो, निर्वाचित दल हो, त्यो भएन अख्तियारले सुन्नपर्छ। सुनेन भने यसको जवाब पनि हामी माग्छौँ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न ओली सरकारमा जानुभन्दा सदनमा आइहाल्यो भन्नुभएको थियो। सुन्यो त सरकारले, अख्तियारमै आउनुपर्ने अवस्था आयो।
अब सुन्नु पर्यो, त्यसैका लागि यहाँ अख्तियार आएको, अख्तियारले सुन्नुपर्छ। अख्तियार संवैधानिक निकाय हो, कसैको इन्फ्लुएन्समा चल्नु हुँदैन।
सरकार सुशासनका लागि भनेर बन्यो, सात बुँदामा बन्यो, सुशासन भयो, सुशासनको पक्षमा सरकार लाएन भनेको मान्यज्यू, जस्तो 2046 यताकै छानबिन गर्नुपर्छ भनेर यहाँले आवाज उठाइरहँदा त्यो छानबिन हुन्छ त?
हस्, धन्यवाद। कुशासन भयो। हस्, धन्यवाद। कुशासन भएन, भएन, भएन। त्यो छानबिन गर्नुपर्छ, जसरी पनि छानबिन गर्नुपर्छ, त्यो छानबिन अगाडि बढाउनुपर्छ, छानबिन गर्नुपर्छ।
अहिले तत्काल स्पेन प्रकरण छ, भिजिट भिसा छ, सुन्दैन सरकार।
हस्, धन्यवाद।
हस्,
मन्त्रीहरूले ताण्डव मचाएका छन् र यसको मुख्य नायक चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। किनभने त्यो अडियोमा पनि बाबा भनेको छ, त्यो छानबिन गर्नुपर्छ। त्यो पनि छानबिन गरोस् अख्तियारले। हस्,
प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनुपर्छ भन्ने हो।
छानबिन गर्नु पर्यो, अब मुछिएपछि दिन पर्यो नि। हस्, अब सबैलाई थाहा छ त राजकुमार गुप्ताका बा को हुन्, मान्य मन्त्रीका बा केपी बा हुन्, सबैलाई थाहा छ त।
ती बा को हुन् पत्ता लगाउनु भयो मान्यज्यूले? हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रहेका नेपालीहरूले हेर्दैछन्, 80 लाख नेपालीले पनि हेर्दैछन्, सेटिङ भिसामा गएका 7 लाख हाम्रा युवाहरूले पनि हेर्दैछन्। सबैको साथ हामीलाई छ, त्यसकारण हामी उत्साहित छौँ।
अब तपाईँहरूले भने जस्तो 46 साल यताको जति पनि उच्च पदस्थ पदमा रहेका छन् तिनीहरूलाई छानबिन गर्न अख्तियारले आफ्नो हात अगाडि बढाउला त के लाग्छ?
मलाई विश्वास लाग्छ अख्तियारले बढाओस्, शुभकामना छ। अख्तियारले बढाएन, भ्रष्टाचारीहरूलाई छुट दियो भने यतिका युवाहरू हातमा दही जमाएर बस्दैनन्। सिधा कुरो, म स्ट्रेट फरवर्ड बोलिदिन्छु।
46 साल यता छानबिन भयो भने कोही बाँकी रहला जस्तो लाग्छ?
बाँकी रहँदैनन्, उहाँहरू जेलमा भेटिन्छन् नि त।
कसले छानबिन गरिदिने सर, कसले गर्ने?
कसले गर्ने भन्नुहोस्?
तपाईँ हामी चुप लागेर बस्ने हो त? हामी नागरिक जुटे भने, सबै देशका नागरिकहरू उठे भने कुनै पनि भ्रष्टाचार, कुनै पनि भ्रष्टाचारी कुनै पनि दुलोमा लुक्न पाउँदैन।
सुरु कसकोबाट गर्ने? सुरु कोबाट गर्ने?
राप्रपाले सुरु गरिसक्यो त, आज अख्तियारमा आएर हामीले दिइसक्यौँ त।
भनेको सुरुवात राजेन्द्र लिङ्गदेनबाट गर्ने।
राजेन्द्र लिङ्गदेनले के भन्नुभएको छ भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भन्नुभएको छ। जनजातिको छोरो भने भएर पनि मुलुकमा वैदिक सनातन हिन्दू राष्ट्र भनेको छ। अख्तियार यो प्रादेशिक संरचना हटाउँ भनेको छ र भ्रष्टाचारीहरूलाई कोच भनेको छ र नेपालमा जातीयताका कुरा नल्याउँ भनेको छ। राष्ट्रवादी राजेन्द्र लिङ्गदेनलाई म अमेरिकामा हुँदा 700 नेपालीले टेक्सासमा स्वागत गरे, मेरील्यान्ड भर्जिनियामा स्वागत गरे र हाम्रो प्रवक्ता ज्ञानेन्द्र साई अस्ट्रेलियामा गएको बेलामा सभासदको कुर्सी खाली गरेर उहाँलाई सम्मान गरे र ब्रिटेनमा गएको बेलामा राजेन्द्र लिङ्गदेनज्यूलाई पूर्व नेपाली भूतपूर्व सैनिक र सबै नेपालीहरूले राजकीय सम्मान बाजागाजा बनाए, किनभने राप्रपा भनेको मुलुक प्रेमी हो, राप्रपा भनेको देश प्रेमी पार्टी हो र यो कुरा डोनाल्ड ट्रम्पले बुझ्नु भएको छ। नेपालको अहिलेको सरकार भनेको करप्टेड भनेको छ, कुरो सकियो।
जस्तो कि तपाईँहरूले छानबिनको माग गरिरहँदा भर्खरै मात्र सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभएको छ, तर त्यही प्रकरणमा जोडिएका चाहिँ नि गरिबी निवारण मन्त्रीज्यूको अहिलेसम्म पनि राजीनामा आइसकेको छैन, पूर्व मन्त्रीज्यूको पनि आइसकेको
भूमि सुधार मन्त्रीलाई खै त उहाँले राजीनामा
ओ राम्रो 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 प्रश्नको लागि धन्यवाद।
छैन। यही सामान्य कुरा त भएको छैन।
त्यो मन्त्रीले राजीनामा मात्रै दिएर मेरो कोठामा कसले ल्यायो पैसा बोरा छोडो भन्न पाउँदैन, उसलाई उसको क्वार्टरमा पैसा कसले छोडो छोडो भन्न पाइँदैन।
कोठामा होइन क्वार्टरमा
त्यसलाई पक्रेर उसले के भनेको छ भने मैले मात्रै खान पाउँदिनँ, यो पैसा बालाई पनि बुझाउनुपर्छ भनेको छ। बाको हामीलाई खोजी नीति पर्यो र अरू भ्रष्टाचारीहरूलाई पक्र, बाको हामीलाई थाहा छैन को बा, त्यसैलाई पक्रेर सोध्ने हो, त्यसलाई अख्तियारमा ल्याउने हो र अख्तियारले खोजी नीति गरोस्।
बाको हो त, त्यसो भए भन्नुहोस् न।
अख्तियार सम्मानित
राप्रपालाई थाहा छैन बाको हो भनेर,
राप्रपाले अन्दाजमा बोल्दैन, प्रमाणसहित बोल्छ। अख्तियारमा त्यसकारण आएको हो नि त। अख्तियार भनेको त संवैधानिक निकाय हो, हाम्रो निकाय हो। अख्तियारमा यो कुरा झकझक्याउन हामी विनम्रतापूर्वक आएको।
खै त सर सदनमा अहिले तपाईँहरूलाई पेलेर जाने नीति बहिष्कार गरेर राप्रपा गइरहेछ, रासपा छ, के छ
हामीलाई
गनेकै छैन तपाईँहरूले
र रासोपालाई पेलेर जान खोज, मुलुक पल्टेका दिन देख्छौ। हिरा गनेको छ, उनीहरूको ढ्याङ्ग्रो हल्लिएको छ, मुटु हल्लिएको छ
गनेकै छैन सदनमा।
भनेको सम्पत्ति शुद्धिकरण आज रवि लामिछानेमाथि जुन लगाइएको छ त्यो को को माथि लाग्छ?
क्या। रवि
सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन?
सबै 46 सालदेखि भ्रष्टाचार गरेर कमाउनेहरू सबैमा लाग्छ, त्यो दिन छिट्टै आउँदैछ। तपाईँ संसार जगतहरूले नेपाली नागरिकसम्म कुरा पुर्याइदिनु न। भ्रष्टाचार गरेर कहाँबाट ल्यायौ? हिजो भुक्के चप्पलमा हिँड्ने आज अरबपति कहाँबाट भयो? तिम्रो सम्पत्तिको स्रोत के हो? म मेडिकल डक्टर, एउटा प्रोफेसर
तर यहाँ त के भनिन्छ भने दुधले नुहाएका कोही छैनन्, कसका काण्ड के हुन् सबै थाहा छ भनेर उहाँले भन्नुहुन्छ।
हो। त्यसो गरेर सबैलाई चाहिँ त्यो एउटा चाहिँ निराशा छाइदिने वाक्य मात्रै हो। दुधले चुहाएको मान्छे, दुधले नुहाएको मान्छे आउँदै हुनुहुन्छ, पक्नु न, देखाइदिन्छु।
को ठ्याक्कै भन्नुहोस् त, तपाईँहरूको अध्यक्ष।
राजेन्द्र लिङ्गदेनको पार्टीमा लागेको डाक्टर रामप्रसाद उप्रेती दुधमा नुहाएर आएको, दुधमा
ए भनेको राजेन्द्र लिङ्गदेन, राजेन्द्र लिङ्गदेनको तलमाथि दायाँ बायाँ केही छैन।
हो, म दुधमा नुहाएर आएको। म अहिले प्रोफेसर, सिनियर प्रोफेसर हो, एउटा पेन्सनमा मात्रै बसेको छु। महिनावारी गुजार्न डाक्टर रामप्रसाद उप्रेतीलाई महिनावारी गुजार्न गाह्रो छ। अहिले यी भ्रष्टाचारीहरूले कहाँबाट अरबपति ल्याए?
भनेको राम सर, जस्तो राम सर अहिले एकजना नयाँ दलका नयाँ युवालाई जसरी चार खालमा पुर्याइएको छ, जसरी विभिन्न मुद्दा लगाइएको छ, भोलि त्यो तपाईँमाथि लाग्न सक्छ कि सक्दैन?
जीवनभरि थुन यो ज्यान राष्ट्रलाई समर्पण गरेको हो।
रविमाथिको
यो डाक्टर कातार होइन, मुलुक प्रेमी हो, भ्रष्टाचार विरोधी हो। तपाईँले त चारखालमा थुन्ने कुरा गर्नुभयो, मेरो छाती खुला छ, गोली हान तयार छु। न्याय बोल्छु, न्याय बोल्छु।
गर्न तयार हो।
म पानी मरुवा होइन, काला पानीमा लड्ने वीरको सन्तान हो म।
राप्रपामा लागेकाहरूको तलमाथि दायाँ बायाँ उपर निचा केही पनि छैन, तल त्यही हो,
छ भने हानिहाल्छौँ, निकालिहाल्छौँ, निकालिहाल्छौँ।
निकालिहाल्नुहुन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
ल धन्यवाद, धेरै धेरै धन्यवाद। सबै संसार जगतलाई मेरो हार्दिक नमन।
लखट्ने घचर्ने काम सुरु गरिसक्यो बाबा। हाम्रो कार्यक्रमै लन्च भएको छैन बाबा। हाम्रो माननीय राजेन्द्र लिङ्गदेनै आउनु भएको छैन यहाँ भने हामीलाई अहिले बाटैबाट लखट्नुपर्ने अर्थ त केही पनि छैन। हामीले कुनै यिनीहरू जस्तो घुसखोरी भएर हामीले जनतालाई मारेर हिँडेको त होइन। जनता बचाउँ र यो व्यवस्थालाई चाहिँ अब एउटा राम्रो ट्र्याकमा आओस् र यो देशमा अलिकति केही सुशासन कायम गरोस् भन्ने हिसाब किताबमा चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ हामी यहाँ आएका हौँ।
भनेको प्रहरीले तपाईँहरूलाई बाटोमै रोक्ने प्रयास गरियो। उहाँले भन्नु भएको छ तपाईँहरूको नेतृत्व आउँदै हुनुहुन्छ, तपाईँहरू ब्याग घटिदिनुहोस् भनेर उहाँले भन्नुभएको हो।
त्यो भन्नुभन्दा पनि होइन, यहाँ बाटामा बस्नै पाइँदैन, तपाईँ पेटी पेटी तपाईँहरू तल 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 जानुहोस् भनेर चाहिँ उहाँहरूले अहिले हामीले चाहिँ घचडिराख्नु भएको छ।
पछिल्लो समय प्रहरीको यो भूमिकालाई कसरी हेर्नु भएको छ? यो किन यस्तो भइरहेको छ?
यो गजबसँग हामीले हेरेका छौँ। यो कसरी हामीले हेरेका छौँ भने यो नेपाल प्रहरी नेपाली आमाको सन्तानको लागि भएन, यो ओली सरकार र गृहमन्त्रीको प्राइभेट लिमिटेड भयो भन्ने कुरामा हामीले हेरिरहेका छौँ।
त्यस्तो प्राइभेट लिमिटेड हुन्छ त प्रहरी?
भयो त बाबा, ए बाबा, बोल्न पाउने अधिकारै कुण्ठित गरिएर हामीले यहाँ बस्न पाउने एउटा राइट आफ्नो लागि भ्रष्टाचार भयो भनेर व्यथिति भयो भनेर एउटा पत्र शान्तिपूर्वक रूपमा बुझाउनै जान नपाइसकेपछि यो नेपाली जनताको पुलिस भयो त। यो त ओलीको एउटा प्राइभेट लिमिटेड प्रहरी भयो।
भनेको देशमा यति धेरै भ्रष्टाचारले एकपछि अर्को काण्ड आउँदैछ होइन? अब तपाईँहरूले ज्ञापन पत्र बुझाउँदा त्यो समाधान हुन्छ? सरकारले त्यो फाइल खोल्छ? के छ?
कहाँ खोल्छ यो जग्गा? यो एकदम एउटा ठुलो जाल भइसकेको छ। यो जाललाई अन्तर्राष्ट्रिय स्तरमा आज यो पत्र बुझायो भने फेरि हामी कहीँ केहीबाट यहाँबाट त ह्युमिलेट भयौँ, अन्तर्राष्ट्रियबाट पनि ह्युमिलेट भयौँ कि भनेर यहाँ चाहिँ के भने पत्रै बुझाउन नदिने हिसाबले तडप भडप गरेर हामीलाई बाटोमा पनि नराख्ने हिसाबले चाहिँ हामीलाई लखट्दैछ। तर लखटियोस्, तर हामी लखटिनेवाला छैन, जनता लखटिनेवाला छैन। अब यो भ्रष्टाचारलाई चिर्नको लागि हामीले जे गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ, तयार, एकदम तयार हो।
तयार हो। के छ देशमा भ्रष्टाचार अहिले के हो इस्यु? खासमा के विषयमा तपाईँहरूले फाइल खोलाउन खोज्नु भएको हो?
ए बाबा, तपाईँले देख्नु भएको छैन गिरिबन्धुदेखि लिएर संसार यो अहिले बालवाला मन्त्रीहरूको काण्ड आएको तपाईँहरूले देख्नु भएको, पत्रकार स्वयंले आफूले तपाईँहरूले देख्नु भएको छैन। यो मैले भन्ने कुरा हो। जगत हँसाइसक्यो, अन्तर्राष्ट्रिय हँसाइसक्यो, अब यहाँभन्दा कति हँसाउने हो? त्यसले गर्दाखेरि हामी कुनै पनि हालतमा धर पकड जे गर्नुपर्छ हामी शान्तिपूर्वक रूपले हामीले चाहिँ आएका छौँ, हामी शान्तिपूर्वक रूपले हामी कार्य अगाडि बढाउँछौँ। यसमा तलमाथि भयो भने अहिलेको 2/3 दम्मको सरकारलाई चेतावनीका साथ भन्न सक्छु, यो व्यवस्था र अवस्थालाई बदल्नेको लागि अब हामी नयाँ सेराबाट चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
Thank you.
भ्रष्टाचार र भ्रष्टाचारजन्य क्रियाकलापको विरुद्धमा छौँ। निकट विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र हुन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौंको कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठुला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अत माथि उल्लेखित नयाँ पुराना लगायत सबै भ्रष्टाचार काण्डहरूमाथि पुनः र व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्वलाई तहलाई उन्मुक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्दछ भनेर हामीले आफ्नो ज्ञापन पत्र अख्तियारको मुख्य कार्यालयमा दर्ता गराएर आएका छौँ।
अध्यक्षज्यू, तपाईँहरूले 46 साल यताको भन्नुभएको छ, सबै शीर्षस्थ नेता र उनका परिवारको पनि भन्नुभएको छ। त्यस अर्थमा यो अलिकति कम्प्लेक्स होला कि यसलाई यसको मोडालिटी चाहिँ कस्तो हुन्छ छानबिनको, त्यो चाहिँ अलिकति जान्न पाएँ।
हामीले के भनेका छौँ भने 46 साल पछिका उच्च पदस्थ नेता र कर्मचारीहरू र उनका आफन्तहरू समेत भनेका छौँ। यहाँ त कतिपय मानिसहरूले आफ्नो चाहिँ नि खातामा जिरो पैसा राखेर आफ्ना नातेदारहरूकोमा पैसा सारेर बस्ने मानिसहरू पनि छन्। तर हामीले कुनै पार्टी विशेष, व्यक्ति विशेष भन्दा पनि 46 सालपछि जो जो मानिसहरू यो उच्च पदमा बसेका छन् उनीहरू र उनका नातेदारहरूको सम्पत्ति छानबिन होस्, जसले चाहिँ सुशासन कायम गर्नमा मद्दत पुग्छ भनेर भनेका छौँ। अहिले नै तपाईँहरूले सुनिराख्नु भएको छ कि कतिपय मन्त्रीहरूको भ्रष्टाचार डिलिङ होइन सार्वजनिक भइराखेको छ भने कति मन्त्रीहरूको प्रदेशको केन्द्रकै पनि सुन्नमा आएको छ र प्रदेशको त सार्वजनिक रूपमा प्रचारमा आइरहेको छ।
हो,
प्रदेश मन्त्रीहरूको खातामा यो बजेटको बेलामा अप्रत्याशित रूपमा रकम वृद्धि भएको छ, तर अख्तियारले कारबाही गर्न सकेको छैन।
ब्रिफकेसहरू पुगेको छ।
र खास गरी हामीले आज जोड दिन खोजेको भनेको यो ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन र कारबाहीमा जुन ढिलासुस्ती र उदासीनता देखिएको छ यसलाई तदारुकता दिनु पर्यो र सँगसँगै भ्रष्टाचार जुन रूपमा जुन तहमा भइराखेको छ त्यो कारबाहीको नाममा केही कर्मचारीहरूलाई मात्रै जुन कारबाही गर्ने काम भइराखेको छ, हाम्रो के ठहर छ भने नेतृत्व तह संलग्न नभइकन, राजनीतिक संरक्षण नभइकन यस प्रकारका ठुल्ठुला भ्रष्टाचारहरू सम्भवै हुँदैन। त्यसकारण राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिने, नेतृत्व तहलाई उन्मुक्ति दिने जुन काम भइराखेको छ त्यो रोकियोस् र राजनीतिक नेतृत्वलाई पनि छानबिन र कारबाहीको दायरामा ल्याइयोस् भन्ने हाम्रो माग हो।
अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेका छन्, त्यस अर्थमा तपाईँहरूलाई के लाग्छ, अख्तियारले चाहिँ त्यो खालको छानबिन गर्न सक्ने अहिलेको वातावरण छ नेपालमा?
हामी त सैद्धान्तिक रूपमै ठुलो फरक मत राख्छौँ। अहिले संवैधानिक अङ्गहरूमा जुन प्रकारको नियुक्तिको व्यवस्था छ त्यसले सुशासन कायम गर्नलाई मद्दत गर्दैन नै, तर पनि अहिले जे व्यवस्था छ त्यही व्यवस्थाभित्र पनि अख्तियार प्रभावकारी होस् र केही न केही काम होस् भन्ने उद्देश्यले दबाब सिर्जना गर्न हामी आएका छौँ। र अख्तियारले आफ्नो तदारुकता अगाडि बढाएन भने हामीले सडकबाट पनि सदनबाट पनि यो विषयलाई अझ प्रभावकारी रूपमा उठाउँछौँ र दबाब कायम राख्छौँ। र यसपछि हामी सम्पत्ति शुद्धिकरण विभागमा गएर 46 सालपछिका सबै उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गरियोस् भन्ने मागपत्र पनि पेश गर्न जाँदैछौँ। धेरै धेरै धन्यवाद।
राप्रपाबाटै सुरुवात गर्दा हुन्छ होइन त अध्यक्षज्यू?
यो राप्रपामा पनि मेरोबाट सुरु गरे हुन्छ भनेर मैले संसदमा पनि भनेको छु र आज पनि भन्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्ष।
कुनै पनि हालतमा ती मन्त्रीहरूलाई पनि पक्राउ गरेर छानबिन गर्नुपर्छ। भ्रष्टाचार गर्ने, राजीनामा दिने अनि काम सकियो, उन्मुक्ति, त्यो त पुरस्कार दिए जस्तो भयो।
उन्मुक्ति
त्यो भएको हुनाले ती मन्त्रीलाई पनि अख्तियारले कारवाही गरोस्, अनुसन्धानमा ल्याओस्, छानबिन गरोस् र मन्त्रीकोमा ब्रिफकेस बोकेर जाने को हुन् तिनीहरूलाई पनि छानबिन गरोस्। किनभने देश पुरै बिचौलिया बनाएको छ।
बाहरूलाई पनि छानबिन हुनु पर्यो।
अडियोमा बा सुनिएको छ, ती बा को हुन् त्यसको पनि छानबिन होस् र अख्तियारले चाहिँ कर्मचारीलाई मात्र कारवाही नगरोस् कि ठुल्ठुला काण्ड मचाउने white body, Omni, cantonment, 4G, Ncell जस्ता घटनाहरू पनि कारवाही गरोस्।
Giribandhu
यो कारवाही गरोस् भनेर आज हामी आएका
त मान्यज्यू, अख्तियारकै नियुक्तिमा पनि प्रश्न उठेको बेला अख्तियारले छानबिन गर्न सक्ला जस्तो लाग्छ तपाईँहरूलाई?
छौँ। अब यो यसो छ, नेपालको संविधानको धारा 284 हामीले पटक पटक भनेका छौँ। त्यसमा के छ, संवैधानिक परिषदको परिकल्पना गरिएको छ। संवैधानिक आयोगका प्रमुखहरूमा संवैधानिक परिषदले नियुक्ति गर्ने व्यवस्था जबसम्म यो देशमा हुन्छ तबसम्म चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डहरू कानुनी रूपमा कारवाही हुँदैन। कारण किनभने यहाँ माओवादीको अख्तियार आयुक्त, काङ्ग्रेसको, एमालेको, अन्य अन्य पार्टीको सिस्टमबाट नियुक्ति गर्ने परम्परा छ। त्यो परम्पराले चाहिँ वास्तविक भ्रष्टाचारीहरू पक्राउ परेका छैनन्। त्यही भएर नेपालका जनतालाई के भन्छ, संविधान संशोधन गर्नुपर्छ, धारा 284 खारेज गर्नुपर्छ र संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति नगरेर स्वतन्त्र लोकसेवा आयोगबाट पास भएर आउनुपर्छ।
46 साल यताकै गर्दाखेरि अलिकति कम्प्लेक्स हुनसक्छ, त्यत्रा हजारौँ लाखौँ मान्छे पर्लान्, के हुन्छ यसको मोडालिटी चाहिँ कसरी हो?
अब
यसको मोडालिटी के हुन्छ?
लाखौँ मान्छे पऱ्यो भने 1-1.5 लाख अटाउने जेलहरू बनाउने हाल्ने। देश पुरा कङ्गाल भइसक्यो, देश पुरै डुबिसक्यो। आज युवालाई रोजगारी छैन। आज 10 लाखको योजना, 1 करोडको योजना बनायो भनेपछि यिनीहरूले 10 लाख रुपियाँमा काम गर्दैनन्।
यसको मोडालिटी चाहिँ के हुन्छ?
पुलहरू भत्किया छन्, सबै छ।
छानबिन कसरी गर्ने भन्ने कुरा
अख्तियारले छानबिन गर्ने कानुन छ, नीति छ, नेपालमा नियम छ, अख्तियारलाई कानुनी अधिकार पनि दिएको छ, मजाले कारवाही गर्न सकिन्छ। हस्, धन्यवाद।
राप्रपा पूर्ण रूपमा तयार छ होइन त अब?
पूर्ण रूपमा हामी सडक र सदनबाट तयार छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
भरिबाट कभरेज गरिदिनुपर्छ र हामी गाउँ टोलबाट सबैतिर जान्छौँ। प्रधानमन्त्रीज्यूलाई म विशेष गरी भन्न चाहन्छु, सायद यही क्याबिनेट होला सबैभन्दा भ्रष्टाचारमा नाम आइराखेको, मन्त्रीहरू विवादित भइराखेका, मेयरहरूदेखि लिएर हरेक कुरा। त्यसैले उहाँले नैतिकताको हिसाबमा पनि उहाँले सुधार गर्न सक्नुहुन्न भने राजीनामा दिनुपर्छ। नभए यो चाहिँ यसरी भ्रष्टाचारीलाई संरक्षित गर्नुभयो भने उहाँको जति एउटा चाहिँ देशको प्रधानमन्त्री भनेर इज्जत बाँकी छ थोरै बहुत, त्यो पनि समाप्त भएर जान्छ।
त्यसरी अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ के अपेक्षाका साथ आउनु भएको छ? किनकि मुद्दा दर्ता गर्न होस् या छानबिन गर्नको लागि एक दुईजना नेता पनि आउन सक्थे, सिङ्गो पार्टी आएको छ।
होइन, यो चाहिँ कस्तो भयो भने अख्तियारमा पनि नियुक्ति त उहाँहरूले नै गरेको हो होइन। तपाईँहरूलाई थाहा छ कसले चाहिँ आयुक्त नियुक्त गर्यो, कसले प्रमुख आयुक्त नियुक्त गर्यो, यो नयाँ हामीसँग लुकेको कुरा छैन। त्यसले गर्दाखेरि पार्टी नै आएको कारण चाहिँ हामीले जनतालाई पनि यस विषयमा जागरुक गरौँ र यहाँ मात्रै होइन, अब वार्ड स्तरदेखिको भ्रष्टाचारको विरुद्ध चाहिँ यसरी नै जनताहरूले सङ्गठित हुनु पर्यो। यो त पार्टीको मुभमेन्ट होइन नि, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्यो होला, तर अब जसले पनि लिन सक्छ नि त यो मुभमेन्टलाई अगाडि।
आन्दोलन सुरु गर्दा पहिलो दिनमा तपाईँले देख्नुभएको होला 50,000 मान्छे आएको थियो। हामीले करिब 5 दिनसम्म 6 दिनसम्म आन्दोलन गर्दाखेरि लाखौँ जनताहरू सहभागी भएको थिए। बिस्तारै बिस्तारै यो गणतन्त्रप्रतिको वितृष्णा बढेर गइरहेछ र नेपाली जनताले चाहिँ परिवर्तनको चाहना राखिरहेछन्। त्यसैले अब हामीले चाहिँ नि निर्णायक चाहिँ आन्दोलन गर्छौँ। हामी भविष्यमा गएर हामी निर्णायक आन्दोलन गर्छौँ। अब यो बर्सात सिद्धिएपछि हामीले चाहिँ निर्णायक आन्दोलन गर्छौँ, त्यसको रिहर्सल हो यो।
भनेको अख्तियारमा तपाईँहरू हुनुहुन्छ, अख्तियारमा अख्तियारका प्रमुख को छन् तपाईँहरूलाई राम्रोसँग थाहा छ, सरकार कसको छ राम्रोसँग थाहा छ, त्यो फाइल खोलिन्छ त? तपाईँहरूले भनेको कुरा अख्तियारका आयुक्तले खोल्नुहुन्छ त?
अब हामीले यो सजग गराउने हामी है, यदि चाहिँ नि जनताको कुरा सुनिएन भने महाभारतमा चाहिँ नि श्रीकृष्णजीले कौरवहरूलाई के भन्नुभएको थियो भने जब 5वटा गाउँ दिन्छु भन्नुभएको थियो। तर पछि दुर्योधनले हट लिएर उसले चाहिँ अहङ्कार देखाएपछि पछि पुरा हस्तिनापुर नै गुमाउनु पर्यो। त्यस कारणले जनताको आवाजलाई सम्बोधन भएन भने निश्चित रूपमा यो सिस्टम चाहिँ जान्छ जान्छ।
सिस्टम जान्छ, कहिले जान्छ त्यो सिस्टम? तपाईँहरूले त लामो समयदेखि भन्दै आउनुभयो हो, तर सिस्टम त यही छ, यही समयमा झन् करप्टेड भन्दै गइरहेको छ।
होइन, अब बेला आयो, अब बेला आयो, अब बेला आयो, समय आयो।
बेला आयो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ त प्रदर्शन गर्ने यहाँ अनुमति हो र?
अनुमति ए बाबा, सरकारले के अनि घुस खाने अनुमति हो, भ्रष्टाचार गर्ने अनुमति हो तपाईँको? यो कुरा चाहिँ तपाईँ पनि त एउटा जनता हो नि, तपाईँले सोच्नुहोस् यो कुरा गर्नु पाउने कि नपाउने। तपाईँ आफ्नो ब्रह्मले कुरा भन्नुहोस्, तपाईँको छातीमा हात राखेर भन्नुहोस्, यो विरोध प्रदर्शन गर्न पाउनुपर्छ भने तपाईँहरूको मान्यता हो भने हामी गर्छौँ, होइन तपाईँहरूले पनि भ्रष्टाचारको बढावा दिने कुरा गर्नुहुन्छ भने ठिकै छ, हामी पनि होइन, उहाँहरूले लखेटी छन्, हामी चाहिँ किन जाउँ? यो के यो भ्रष्टाचार गर्न दिनु नै भन्ने कुरा हो र? भ्रष्टाचारको विरोधै गर्न नपाउने हो? हामी किन जाउँ भने हामीले के गरेका छौँ? भ्रष्टाचार गर्ने उनीहरू अपराध, हामीलाई यसको दण्ड
जबरजस्ती गर्यो भने फेरि पक्राउ गर्ला नि।
पक्राउ। ए बाबा जान्छौँ हामी, के हो र? कति दिन कति भ्रष्टाचार विरोधीहरूलाई पक्राएर कति भ्रष्टाचारीहरू सत्तामा बस्छन्, भ्रष्टाचार विरोधीहरू जेलमा बस्छन्।